पछि पाँडेलाई त दशैंमा सबभन्दा धेरै दक्षिणा दिनुपर्छ। यति दक्षिणै भएन भने टिका लगाएको महत्वै हुँदैन नि, होइन?
ए भन मेरा भाइ दशहरा, ए राम्ररी भन दशहरा।
नमस्कार दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फनफनी इन्टरटेनमेन्ट र फनफनी इन्टरटेनमेन्टमा म उपस्थित भइसकेको छु तपाईँहरूकै नियमित कार्यक्रम सञ्चालक प्रवीण कोइराला। र यति बेला मसँग हुनुहुन्छ, पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्छ, उहाँले धेरैवटा क्यारिकेचर पनि गर्नुहुन्छ। लगभग हामी यति चाहिँ भन्दैनौँ, हामी उहाँलाई नै सोध्नेछौँ र पक्कै पनि यो भिडियो तपाईँहरूले मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छौँ हामीले। र आजको हाम्रो गेस्ट हुनुहुन्छ कमेडियन सुजन ढकाल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कमेडियन सुजन ढकाललाई स्वागत छ।
धन्यवाद हजुर।
केमा व्यस्त हुनुहुन्छ अहिले तपाईँ?
अहिले म खासै धेरै त्यस्तो केहीमा बिजी छैन।
हजुर,
कहिलेकाहीँ सिरियल यसो फिल्म स्लिम यसो अलिअलि काममा चाहिँ बिजी भइरहेको छु।
पक्कै पनि एकदमै लामो समय पछाडि तपाईँ पूर्वमा आउनुभएको छ होइन? घर तपाईँको पूर्वमै हो है?
घर पूर्वमै हो हजुर।
पूर्व कुन ठाउँ भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
पूर्व हाम्रो मोरङ उल्लाबारी मङ्गलारे भन्ने ठाउँमा हो।
हजुर, पक्कै पनि धेरैवटा क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेको थियौँ, कतिजनाको क्यारिकेचर गर्नुहुन्छ तपाईँ?
म चाहिँ कस्तो भने म्याक्सिमम् त्यस्तो गनेको चाहिँ छुइनँ, तर क्यारिकेचर गर्न चाहिँ गर्छु।
भनेपछि हाम्रो दर्शकहरूले जतिजना हेर्दै हुनुहुन्छ उहाँहरूको लागि तपाईँले एउटा क्यारिकेचर फर्स्टमा स्वागत तरिकाले गरिदिनु होला।
ओके, सम्पूर्ण श्रोताबिन यानि कि दर्शकबिनहरू जति पनि फनफनी इन्टरटेनमेन्ट युट्युब च्यानल है हेरेर बस्नुभएको छ, सम्पूर्णले भिडियोहरू लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला हामीलाई। तपाईँहरूमा आज पनि उपस्थित भएको छु म, फर्स्टचोटि हो फनफनीमा। अरूहरूमा त एक्चुअली धेरै भिडियोहरू आएको छ। जिग्रीको गर्न चाहन्छु सुरुमै। नबोल ल सोल्टे, म तिमीलाई पूर्वको सेकुवा खुवाउँछु।
पक्कै पनि एकदमै दुरुस्तै निकाल्नुभयो होइन। यो के छ, तपाईँलाई कति टाइम लाग्छ यस्तो होइन? अब क्यारिकेचर निकाल्न अत्यन्तै गाह्रो कुरा छ होइन, कसरी चाहिँ निकाल्नुहुन्छ उहाँको?
यस्तो हो, मलाई मात्रै होइन, नेपालमा मात्रै नभएर हरेक देशमा हरेक मान्छेले चाहिँ क्यारिकेचर गर्नुहुन्छ। गाह्रै हुन्छ क्यारिकेचर गर्न, कहाँ सजिलो हुन्छ र।
पक्कै पनि काठमाडौँ तपाईँको एकदम लामो समयको बसाइ पछाडि आउनु भएको छ होइन, काठमाडौँमा गइकन कतिवटा सिरियल खेलिसक्नुभयो होइन, कति कुरामा अभिनय, म्युजिक भिडियोमा अभिनय गरिसक्नुभयो तपाईँले?
कस्तो हुन्छ भने मान्छेहरूले धेरैवटा सिरियल खेल्दैमा, धेरैवटा म्युजिक भिडियो खेल्दैमा यो खतरा भन्न मिल्दैन। म पनि खतरा त होइन, तर मैले काठमाडौँ गएपछि ट्वाक्क टुक्क रिटर्न्स कान्तिपुर टेलिभिजनको सिरियल गरेँ दिनेश डिसी सरको। त्यसपछि नहाँस र भो भन्ने जनता टिभीबाट गरेँ। त्यसै गरी अब तिजको गाना म्याक्सिमम् चारवटा गरेँ होला यसपालि। गरिरहेको छु, अलिअलि काम भइरहेको छ। अब दसैँ पछाडि अर्को नयाँ सिरियल थालनी गर्ने कुरा भएको छ।
पक्कै पनि पूर्वबाट तपाईँ काठमाडौँ गइसकेपछि पक्कै पनि तपाईँ केही न केही गर्छु भन्ने हिसाबले हिँड्नुभएको हुन्छ, घर छोडेर जानुभएको हुन्छ होइन, र त्यहाँ गइकन र अहिले फर्केर आउनु भएको छ, कतिको सफलता मिले जस्तो लाग्छ आफूलाई?
मलाई सफलता मिले जस्तो लाग्छ। हतारिएर कुनै काम नहुँदो रहेछ, त्यही भएर बिस्तारो काम भएकै राम्रो हो।
पक्कै पनि फेरि हामी तपाईँको क्यारिकेचर सुन्न चाहन्छौँ होइन, धेरैवटा क्यारिकेचर गर्नुहुन्छ, हामीले तपाईँको धेरैवटा इन्टरभ्यू पनि हामीले हेरिसकेका छौँ र आज फेरि पनि क्यारिकेचर सुनाइदिनुहोस् न अर्को।
ओके, दसैँ लागेको छ। सर्वप्रथम मान्छेले खसी धेरै खान्छन्, बोका धेरै खान्छन् होइन, सँगसँगै कुखुरा पनि खान्छन्। एकचोटि कुखुरालाई बोलाउँ भाले। सरी।
पक्कै पनि अब तपाईँले नाकबाट मादल पनि बजाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ होइन, गिटारहरू बजाउनुहुन्छ भन्ने सुनेका छौँ। पक्कै पनि हाम्रो दर्शकहरूको लागि त्यो पनि देखाइदिनुहोस् न एउटा।
ओके, सर्वप्रथम दसैँ नै लागेको छ होइन, दसैँकै धुन। यो चाहिँ मेरो के भनौँ अब नाकबाट गिटार। सुरुमा तार मिलाउनु पऱ्यो होइन, मिस्टेक भएको हुनसक्छ त्यो G minor E minor A minor के भन्छ नि, मेरो नि नाकमा E minor B minor C minor हुन्छ। यो तार मिलाउँ सुरुमा, अनि मात्रै सुरु गरौँ है सर।
ओके,
अब मिलो है।
त्यसै गरी जस्तै अब तिहार पनि आउन आँट्यो, जस्तो देउसी खेल्दाखेरि कसरी
पक्कै पनि एकदमै यो गाह्रो कुरा रहेको छ यसरी होइन, तपाईँहरूले पनि देखिसक्नु भएको छ दर्शकबिन, एकदमै अप्ठ्यारो कुरा रहेको छ, यो गर्न एकदमै गाह्रो हुन्छ। अब कसरी गर्नुहुन्छ तपाईँ चाहिँ यस्तो कुराहरू होइन? अब मुखबाट क्यारिकेचर पनि निकाल्नु हुँदो रहेछ, गिटार नाकबाट पनि बजाउनुहुन्छ, एउटा ब्रिलियन्ट ट्यालेन्ट भन्नुपर्छ हामीले होइन, एकदम तपाईँको ट्यालेन्टलाई हामीले सल्युट पनि गर्नुपर्छ। कसरी निकाल्नुहुन्छ यो?
निकाल्न धेरैले निकाल्नुहुन्छ, गाह्रै छ निकाल्न त, कसरी भन्ने होइन, गाह्रै छ निकाल्न, प्र्याक्टिस एकदम धेरै चाहिन्छ।
हजुर हजुर, के छ अब तपाईँले कसरी प्लानिङ गरिरहनु भएको छ, क्यारिकेचर गरेर कसरी अगाडि बढ्छु भन्ने सोचिरहनु भएको छ अहिले?
अब नेपालमा क्यारिकेचरै मात्रै गरेर त अगाडि बढ्न गाह्रै छ होइन, आफ्नो नयाँपन पनि हुनुपर्छ। अनि अब काम पनि गरिराखेको छ, अब विभिन्न टेलिसिरियलहरूमा पनि अब हात हालिँदैछ, खेलिँदैछ होइन, गरिराखेको छ, मौका अपर्च्युनिटी पाइराखेको छ।
हजुर, प्रोग्रामतिर चाहिँ कतिको बोलाउनुहुन्छ तपाईँलाई?
प्रोग्रामतिर गइरहेको छु। काठमाडौँ बसाइमा भर्खर पूर्व आइयो, काठमाडौँ बसाइमा पनि प्रोग्रामतिर लगभग काठमाडौँ बस्दाखेरि प्रोग्रामतिर आइरहेको थियो, प्रोग्राम गरिराखेँ। पूर्व आएपछि पनि प्रोग्राम आइरहेको छ।
पक्कै पनि हामीले अगाडि पनि भनिसकेको छौँ, तपाईँ 100 भन्दा बढी नै क्यारिकेचर गर्नुहुन्छ उहाँले होइन, त्यो भएर अलिकति क्यारिकेचर चाहिँ कम भयो जस्तो लाग्दैछ मलाई, त्यो भएर क्यारिकेचर अलिकति बढी गरौँ अब सुजनजी होइन। कुन कुनको क्यारिकेचर गर्नुहुन्छ अब सुरुमा?
ओके, अहिले पनि भने दसैँ लागिरहेछ, फेरि पनि त्यो भैँसी के भन्छ नि, राँगा भैँसी काट्ने एकदम क्रम भइरहेको छ। बोका बाख्रा एकचोटि भैँसीलाई बोलाऊँ। बिहान खाएको थिएँ होइन, पुरा भित्रदेखि कराउँछ मेरो चाहिँ, जे कुरा खाएँ मेरो चाहिँ भित्रदेखि कराउँछ क्या। त्यो बिहान खसीको मासु खाने भित्रदेखि खसी कराएर आउँछ होइन। अघि बिहान कुखुराको मासु खाएर अघि एकचोटि कुखुरा कराइगयो, नकरान भन्छु, यो खाएपछि कराइहाल्छ। अब यो भैँसीको त एकचोटि कराइदिउँ भन्ने कुरा हो क्या। यसरी।
पक्कै पनि अब अरू कुन नेताहरूको गर्नुहुन्छ, अरू कुनै को कसको गर्नुहुन्छ, अरू कलाकार नेता?
ओके, हाम्रो देशको नेतातिरै जाउँ। सर्वप्रथम केपी शर्मा ओली र हाम्रो प्रचण्डजीको दोहोरी हुन्छ नि दुईजनाको, त्यसको एकचोटि गरौँ। दसैँ लागेको छ होइन, उहाँहरूलाई पनि के भन्नुहुन्छ प्रचण्डजीले?
मुनि निश्चित रूपमा भन्नुपर्दा मुनि हे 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 मुनि यो केपीको कत्रो ठुलो टाउको, मुनि कत्रो ठुलो टाउको, मुनि हाम्रो घरमा फलेको गोलभेडा हो कि लाउको, झिमझिम केपी नझिम्काउ परेली हानिदिन्छु गुलेली।
उताबाट केपी शर्मा ओलीले हान्नुहुन्छ होइन
होइन, मलाई बडो ताजुक लाग्छ, बडो विचित्र लाग्छ। होइन, तिमीलाई लौको चाहियो कि पोको? होइन, तिमीलाई लौको चाहियो कि पोको? अर्डर हेर्दा ठ्याक्कै गडाउने डुगडुगे बोको, माया बैगुडी, अब प्रधानमन्त्री हुने कि नहुने
भनेर पुरा त्यसरी दिनुहुन्छ उहाँहरूले।
हजुर हजुर, अरू पनि कन्टिन्यू गरिदिनुहोस् न अरू पनि।
अनि फेरि उताबाट भन्नुहुन्छ जस्तै बा के परे, अब त्यही अर्को नेता गरौँ है, किन लगातार तिनीहरू गर्ने।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
अब शेरबहादुर देउबा, उहाँलाई चाहिँ पुरा देउसी खेल्न मन लाग्छ होइन, उहाँले ठ्याक्क भन्नुहुन्छ
ए बाबा बोल हलाई तेरा बाजे भन मेरा भाइ हो, ए भन्दिनँ, ए राम्ररी भन, ए भन्दिनँ, ए बाबा राम्ररी भन, ए भन्दिनँ भन्दैछु, कति बेला कर गर्नु? ए बाबा जेमा पनि कर, जेमा पनि कर, जेमा पनि कर, ए बाबा म देउसी नै खेल्दिनँ, के कर।
यसरी भन्नुहुन्छ।
ओके, नेताहरूको लगभग सबै कम्प्लिटै भइसक्यो होला होइन?
जस्तै अरूहरू पनि छन्, जस्तै रामचन्द्र।
चाहिने के छ भन्दाखेरि चाहिने नेपाली चाहिने क्षेत्रमा चाहिने यसपालि सम्पूर्ण दर्शक महानुभावहरूले चाहिने देशमा चाहिने तास जुवा खेलेर भन्दा पनि चाहिने दसैँमा विशेष गरी खानपिनमा ध्यान दिएर चाहिने राम्रोसँग दसैँ मनाउनु होला भन्ने मलाई लागिरहेछ।
यस्तै
पक्कै पनि यति धेरैवटा क्यारिकेचर गर्नुहुन्छ होइन, यसरी क्यारिकेचर गरेर हिँडिरहँदाखेरि घर परिवार साथीभाइहरूले कतिको सपोर्ट गर्नुहुन्छ हजुरलाई चाहिँ?
मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ घर परिवार साथीभाइहरूले। लगभग धेरै समय बित्यो यही क्षेत्रमा, जिन्दगीभरि यही क्षेत्रमा बिताउने भन्ने सोख र सपना लिएर हिँडेको छु। साथीहरूले पनि एकदमै धेरै सपोर्ट, घर परिवारबाट पनि एकदमै धेरै सपोर्ट आएको छ मलाई।
भनेपछि अब यस क्षेत्रबाट पक्कै पनि तपाईँ कुनै एक न एक दिन सफल भएर देखाउनुहुनेछ।
अब निरन्तर भन्ने छ नि, जस्तै पाँडेले भन्नुहुन्छ निरन्तर काम करोती फलाफै भरोती भने जस्तै।
पक्कै नि पाँडेको स्वरमा गरिदिनु एकचोटि, पाँडेको स्वर, पाँडे भन्छ त मलाई, पाँडेको स्वरको अलिकति।
ए बाबा निरन्तर काम करोटी फलाफे भरोटी।
भने जस्तै होइन।
हजुर, दसैँको विषयमा केही पाँडेले केही भनिदिनुहोस् न।
अब दसैँ पनि आउन लाग्यो, भन्दा भन्दै दसैँ नजिकै आएछ। ए दामना, आज भोलिको दसैँमा जुवा तास खेलेर कौडा हानेर दिनदार बिताउने समय छ। त्यसो त नगरौँ, तर हुँदा हुँदै दसैँमा के गर्नु त पर्छ भन्दाखेरि सबैजनाले खानपिनमा व्यवस्था त राम्रो गर्नुपर्छ है त। फेरि पाँडे सुल्टी खानपिन भएपछि मरिहट्टे गर्छ होइन, अनि खानपिनै मिठो मसिनो भएन भने टिका लाउन किन जाने नि? त्यसपछि पाँडेलाई त दसैँमा सबभन्दा धेरै दक्षिणा दिनुपर्छ। यति दक्षिणै भएन भने टिका लगाएको महत्त्वै हुँदैन नि, होइन?
यो भन मेरा भाइ दसैँ यो राम्ररी भन दसैँ यो शर्मिलाई भन दसैँ म त पुरै है welcome to the good night हुने गरी हानिदिन्छु क्या त। जब चल्छ तिम्रो काखीको गन्ध हरार हरार अनि हुन्छ तिम्रो नाकै बन्द। अब म त है पुरै अन्तर्राष्ट्रिय क्वालिटीको गायक। हल्का रमाइलो।
ओके, एकदमै राम्रो क्यारिकेचर गर्नुभयो होइन। अब हामी निरन्तर अन्तिम अन्तिम समयसम्म आइपुगेका छौँ, त्यो भएर तपाईँको निरन्तर क्यारिकेचर सुन्छौँ, हिरोहरूको एक्टरहरूको हामी सुनाउनुहोस् न।
ओके, नेपालको कमेडी हिरो। अहिले लाटले दिएर बारीको पाटा पुऱ्याउँछन् छपाउलाई। भाइ चा आज एकदमसँग धिर्नुहोस् भ्या, के छ भन्दा एकदम रमाइलो छ है, पुरा छक्का पन्जा तिन। अब आफ्नो घरमा आछ, सबजनाले हेर्नुहुन्छ भने पुरा आसला छ, रमाइलो।
ओके, फेरि अर्को सुनाइदिनुहोस् न।
दिलीप रायमाझी।
म हेरे मेरो मायालु यार, मैले तँलाई एकदमै धेरै माया गर्छु, मलाई कहिले पनि छोडेर नजा है। ए प्रियसी, म त बगैर बाँच्न पनि सक्दिनँ यार, तर तैँले त मलाई एकदमै धेरै दुःख दिन्छस् यार मायालु। मलाई भन्ने गर्थ्यो नि तेरो बाबुआमाले मलाई जे भने पनि म तँलाई कहिले पनि छोड्दिनँ। ए लाटी, मलाई छोडेर नजा है।
पक्कै पनि अब अर्को कुन गर्नुहुन्छ?
अब भस्मे डन।
आज त पुरै पार्टी छ अरे नि। हा, तर तँलाई थाहा छ मलाई सबैले बसमेट भन्छ। हा,
यस्तरी हान्नुहुन्छ होइन।
ओके, एकदमै राम्रो क्यारिकेचर गर्नुभएको छ उहाँले। पक्कै पनि दर्शकबिन, यो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेछ होइन, उहाँको क्यारिकेचर कस्तो लागिरहेछ पक्कै पनि हामीलाई कमेन्ट बक्समा तल गएर कमेन्ट गरिदिन सक्नुहुन्छ तपाईँहरूले। र अब हामी अन्तिम समयमा आइपुगेका छौँ र अन्तिममा जाँदा जाँदै उहाँले स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको आवाज हामीलाई सुनाउनु हुनेछ। पक्कै पनि यो भिडियो पुरै हेरिदिनु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ फनफनी युनिटको तर्फबाट। र अन्तिममा जाँदा जाँदै स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको हामी सुन्न चाहन्छौँ।
सम्पूर्ण जतिजनाले फनफनी इन्टरटेनमेन्ट हेरिराख्नु भएको छ, अहिलेसम्म साथ दिइराख्नु भएको छ, अझै पनि साथ दिनुहोला। आगामी दिनहरूमा पनि एकदमै धेरै साथ र माया गरिदिनु होला यो च्यानललाई भन्दै हामी जस्ता उदाउँदै गएका कलाकारहरूलाई पनि साथ दिनुहोला भन्दै जाँदा जाँदै अन्तिममा स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठलाई म एकचोटि उहाँको बोली बोल्न चाहन्छु। उहाँले यसरी बोल्नुहुन्छ, दसैँ पनि लागेको छ, उहाँलाई पनि केही दसैँको शोकहरू थिए, उहाँ त्यस्तै हुनुभयो। उहाँ यसरी बोल्नुहुन्छ। एउटा कुरा राणा, म तिमीलाई मेरो मनबाट माया गर्छु। ए राणा, यति मेरो सोहितालाई कसैले पनि हातपात गर्यो भने म त्यसको हात काटेर हाम्रो जर्मन सेवर कुकुरलाई दिन्छु। ए लाटा, एउटा कुरा, सम्पूर्णलाई दसैँ लागेको छ, सम्पूर्णलाई तिहार लागेको छ, सम्पूर्णले रमाइलो गर्नुहोला भन्दै म पनि यसपालि दसैँ मनाउनको लागि मेरो आफ्नै सोहितासँग फेरि पनि आउने नै छु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। यति भन्दै फटफटी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनालाई म स्वर्गनायक श्रीकृष्ण श्रेष्ठको तर्फबाट हात जोड्न चाहन्छु। यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय नेपाल, जय नेपाल।
ओके दर्शकबिन, एकदमै राम्रो कमेडी गरेर आज हाम्रो माझमा सुजन ढकाल हुनुहुन्थ्यो, उहाँलाई हामीले बिदा गरिसकेका छौँ। र यस्तै अन्य प्रतिभा भएका मानिसहरूसँग हामी कुराकानी गर्ने बाचा गर्दै हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि म कार्यक्रम प्रस्तुता प्रवीण कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त नमस्ते।